जस्तै छ त दाजु, ग्रेनेड जस्तो।
यो हामी नापेको छैनौँ कि त्यति हो।
भनेपछि अब यसको लागि चाहिँ ढलाइ हुँदैछ यहीँदेखि।
ढलाइ हुँदैछ, भोलि सिद्धिन्छ।
भित्ताको वाल सकियो
सकियो, भित्ताको वाल पनि सकियो, तल्लो छ भने रेलिङ पनि सकिन आँटो।
होइन, रेलिङ पनि लगाइसक्नुभयो।
हजुर सकिन आँटो। अब
ओहो ल, यहाँनिर चाहिँ अब रेलिङ टिलिक्क पनि भइसकेछ। ल ए यता पर चाहिँ रहेछ बाँकी भन्ने कुरा यहाँ चाहिँ। ओके भाइ,
के को आधी हो? 2 लिटर छ, अर्को छैन एउटा होइन। मासु र भातमा बिक्नुहुन्न होइन, किनभने एक छाक मासु मिठो खाएर हुँदैन, सधैँ नै मिठो खानु पाउनु पर्यो।
हजुर
बरुभन्दा तितो खाउँ होइन, राम्रोसँगले बस्न पाऊँ, मिठो खाएर दुःख पाएर बस्नु नपरोस्।
हजुर।
इलामे जनताहरूले चाहिँ त्यही बुझ्नु पर्यो क्या होइन।
ओहो दाइ नि थाहै पाउँदिनँ भन्नु चाहिँ यस्तो खतरा कुरा गरिदिनु
अब किनभने होइन, थाहा नपायो भने यसो व्यस्त भए पनि यसो होइन, घरिघरि झाकाल झुकुल हेरिन्छ।
होइन, व्यस्त भए पनि।
अनि त्यही त अब यसरी धरानमा पनि त अनि अब बनियो नि त होइन।
ओहो हो हो,
स्वतन्त्र नभएको पार्टीले भए यसरी बनाउँथ्यो त, हामी काम गर्न नपाउँथ्यौँ हौ यो, न ठेका न रोजी होइन, केही नपाइन्थ्यो।
न ठेका पाइन्थ्यो। हजुर
यति बेला यो परेको भए पनि ठेक्कामा जान्थ्यो।
त्यो।
अब 400 अहिले 90 मिटर 95 मिटर छ भने, त्यो 595 मिटर छ भने 300को ठेक्का 300मै।
नमस्कार, MTV LN TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो अहिले धरानको चर्चित अत्यन्त लोकप्रिय ठाउँ यो आरा धरान। धरानको इतिहास, धरानको परिचय, धरानको पहिचान बोकेको यो आरा धरानबाट आज म यहाँलाई त्यस्तै एउटा ऐतिहासिक मार्ग साँगुरी गढी, यहाँ माथि धनकुटा जिल्लाको साँगुरी गढी छ, त्यो साँगुरी गढीसम्म जाने श्रम संस्कृति पद मार्ग निर्माण भइरहेको छ। यसको पछिल्लो अवस्था अहिले के भइरहेको छ भन्ने बारेमा जानकारी दिन म यहाँलाई लिएर सो पदमार्ग क्षेत्रतर्फ लिएर जाँदैछु। हामीसँगै रहनुहोला। यहाँबाट उकालो पदमार्ग जाने बाटो जुन चाहिँ पछिल्लो समय पर्यटन मन्त्री सुदन किराँतीले नै उल्लेख गर्नुभएको थियो, त्यहाँ बजेट छुटिएको छ र केही बाटो बन्दैछ, पदमार्ग यस्तै बनिरहेको छ। म यहाँलाई त्यहाँसम्म लिएर जाँदैछु। दर्शक महानुभाव, यस्तै छ यहाँको जुन अहिले निकै ड्राई, अत्यन्त ड्राई सिजन छ, हावाहुरी पनि चलिरहेको अवस्था छ र यहाँनिर जुन रोपिएका बिरुवाहरू यतातिर देख्नुभयो भने घना जङ्गल बनेको छ भने यो पदमार्ग बिचमा हिँड्नका लागि अत्यन्त राम्रो बनेको छ। इभिनिङ वक र मर्निङ वकको लागि अत्यन्त सुइटेबल ठाउँ बन्दैछ र खास गरेर यो पदमार्ग चाहिँ एउटा साँगुरी गढी नै जोड्ने गरी बिस्तारो बिस्तारो टुक्रे बजेटहरू आइरहेका छन्। त्यो टुक्रे बजेटबाट अहिले निर्माण भइरहेको अवस्था हो र यो बारेमा आज हाम्रो उमेश दाईको टिमले चाहिँ काम गरिरहेको छ यहाँ माथि, जुन चाहिँ यता 85 मिटरको जुन यो पदमार्ग त्यो चाहिँ यता गत वर्ष रहेको थियो, त्यो ठाउँमा अहिले ढलाइ भइरहेको छ। म त्यो ढलाइ भइरहेको अथवा अरू केही काम भइरहेको छ त्यो बारेमा जानकारी दिन लिएर जाँदैछु। अन्तिम समय हेर्नुहोला दर्शक महानुभाव। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधि र धरानको हरेक विषयमा केन्द्रित रहेर म यहाँलाई मेरो च्यानल मार्फत जानकारी दिने नै छु। अहिले पछिल्लो समय धरानका यी विविध गतिविधिहरूलाई समेटेर यहाँहरूसँग म जानकारी दिने क्रममा नै छु र अर्को कुरा धरानसँग सरोकार राखेका विषयमा पनि केन्द्रित रहनेछु। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पनि अलिक बढी फोकस गरिरहेको छु।
त्यो पनि म यहाँलाई जानकारी पक्कै दिने मेरो प्रयास रहनेछ। र सम्भवतः भोलिको मेरो भिडियो इलामको उपनिर्वाचनमा केन्द्रित रहनेछ भन्ने लागेको छ। यहाँ साना साना ब्लगहरू पनि छ, देखिरहेको छु। ठ्याक्कै यहाँदेखि उता चाहिँ पुरा व्यवस्थापन भइरहेको छ उमेश दाईको टिम। दाजु नमस्कार।
नमस्कार।
होइन दाजु, यो के हो यो नि? यो त के अरे ऊ जस्तै छ त दाजु, ग्रेनेड जस्तो।
यो
ए यहाँको चाहिँ कति क्वालिटीको मसला भयो भनेर थाहा पाउनलाई होइन त यो।
हजुर हजुर,
यतिखेर चाहिँ हाम्रो उमेश दाई धमाधम यहाँ परतिर पदमार्ग ढलाइ भइरहेको छ भन्ने जानकारी छ। र यसलाई के भन्छ दाजु? यो
यसलाई बक्स भन्छ, पिओ बक्स। त्यो ल्यापेस गर्नुको लागि पिओ बक्स।
निकै ठुलो नै पो हुँदो रहेछ त नि दाजु,
दुई खालको छ,
सानो पनि।
सानो त्यो मसलाको, ठुलो
त्यो ठुलो सानोमा चाहिँ मसला मात्रै हाल्नु?
मसला मात्रै, ठुलोको चाहिँ कङ्क्रिट।
ए कङ्क्रिट, यो जुन बनाउनु भएको छ त्यही
हजुर,
भनेपछि यो सानो चाहिँ मसला मात्रै।
मसलामा
अब यो यताको 85 मिटर हो नि त
85 कि 99 कति छ भन्ने थियो, 98 पो होला हौ।
है, लामो पो रहेछ त।
त्यति दुइटामा कुन चाहिँ हो हामी नापेको छैनौँ कि, त्यति हो।
भनेपछि अब यसको लागि चाहिँ अलिक ढलाइ हुँदैछ यतिदेखि।
ढलाइ हुँदैछ, भोलि सिद्धिन्छ।
भित्ताको वाल सकियो
सकियो, भित्ताको वाल पनि सकियो, तल्लो छ भने रेलिङ पनि सकिन आँटो।
होइन, रेलिङ पनि लगाइसक्नुभयो
हजुर, सकिन आँटो। अब रेलिङ पर्सि सकिन्छ होला, ढलाइ भोलि सकिन्छ।
यति छिटो है दाइ? ओहो, अब रङ रोगन मात्रै बाँकी रहेछ रेलिङमा होइन त?
होइन, रङ रोगन पनि आउँदैछ, लगाउँदै।
ए तुरुन्तै हुने
हजुर, होइन, लगाउँदैछ, रङ पनि लाउँदैछ, उता लगाउँदैछ पनि, उता ग्रिल पनि हुँदैछ।
भनेपछि तीव्र गतिमा पो काम त अगाडि बढ्छ दाजु।
हजुर हजुर, यता ढलाइ पनि हुँदैछ, तिनटै काम एकैचोटि हुँदैछ।
हजुर, अलिकति काम गर्न समस्या पानी पनि हो कि दाइ? यहाँ त मेटेरियल त मेटेरियल भइगयो होइन
यहाँ पानी अलिक पानी अलिकति ढलाइको बेलामा चाहिँ अलिकति समस्या हुन्छ यो।
रहेछ है।
के गर्नु, यत्रै है पानी भएको यत्रै, अब के गर्नु।
भनेपछि भोलि यहाँ ढलाइ सकिन्छ र अब माथि सुरु हुन्छ नि दाइ?
माथि सुरु, माथि पनि फाउन्डेसन हुँदैछ,
ए माथि पनि काम सुरु भइसक्यो।
माथि पनि हजुर फाउन्डेसन चाहिँ सुरु हुँदैछ माथि। हिजो
ए त्यो केही टिम गएको छन्?
दुईजना जानुभएको छ माथि फाउन्डेसनको लागि, हिजोदेखि सुरु हुँदैछ फाउन्डेसन त्यहाँ पनि।
हजुर। ए भनेपछि त काम त अत्यन्त तीव्र गतिमा स्पिडै पो रहेछ दाजु होइन?
हजुर, बढ्दैछ अगाडि भनौँ न,
दाजु यही गतिमा धरान अगाडि बढ्यो भने त अब मेयर हर्क साम्पाङको अवधिभरमा
केही विकास हुन्छ।
विकास हुन्छ होइन त दाजु?
हजुर, यो सिन्का टिपौँ है, यो हावा चलेर फेरि सिन्का पत्कर झारिदिएर,
ए हिजो अनि फेरि भोलि त्यसलाई नै फेरि गुणस्तरीय भएन भन्ला नि है?
हावाले हेर्नु न यहाँ पत्थरहरू झारिदिएर सिन्का झारिदिएर के के हो के के हो,
फेरि घुम्न आउनेहरू उस्तै हिँड्छन् होला नि त,
दुःख दिएर हेर्नु न, नहिँडौँ न भन्यो भने ए हामी एकताल त हो कहाँबाट आएको हेर्न आएको भन्छ,
तलबाट घुमेर जानु भन्न नमिल्ने।
नमिल्ने पानीको उसबाट होइन, गाह्रो पो छ त, हामीलाई पो गाह्रो भयो।
हजुर, निकै दाइ डिस्टर्ब भइरहेछ दाइ घुम्न आउने बाटो।
डिस्टर्ब त भइरहेछ नि, अब यत्रो दिन भइसक्यो है, डिस्टर्ब त भयो। बिचराहरूलाई पनि कति होला नि रमाइलो माथि हेरौँ भन्ने होइन, सोच बोकेर कहाँ कहाँबाट आएको हुन्छ बिचरा, आधी मात्रै हेरेर जाँदा उहाँहरूलाई पनि अलिकति नरमाइलो।
हो
अब आएको मान्छेलाई हामी अब बाटैबाट आधी बाटोबाट फर्काउँदा पनि हामीलाई पनि नरमाइलो क्या, किनभने अब बिचरा दुईजनै समस्या, अब धेरै दिन छैन, 2-3 दिन छ, आज र भोलि ढलाइ सकिन्छ होला, पर्सिबाट त मान्छे हिँड्नु मिलिहाल्छ।
हो, भोलि सक्यो भने काँचो काँचै हुन्छ भोलि अलिअलि त।
भोलि चाहिँ हुन्छ, पर्सिदेखि निगर्सीदेखि 2-4 दिनदेखि त मान्छे हिँडिहाल्छ, हिँड्न मिल्छ,
भनेपछि त्यो हिसाबमा अगाडि बढाउँदै हुनुहुन्छ।
अगाडि बढ्दैछ।
उमेश दाजु, अनि तपाईँको वडाका जनप्रतिनिधि अझै आएनन्?
आएको छैन हौ, खै 2-4 दिनमा हामी सबै एकैचोटि आउँछौँ है, 2-4 जना
ए भन्नु त भन्नुभयो।
भनेको भन्दै थियो, भन्नु चाहिँ भनेको, अब 2-4 दिनमा आउँछौँ भन्दै हुनुहुन्छ, अब हेर्दै जाउँ।
ए हजुर,
के गर्नुहुन्छ है। अब यो पानी पर दिउँ ल, अलिक पर पुग्छ होला हौ।
कसरी लानुहुन्छ यो?
अहिले पराउनु पानी चाहिने के गर्नु हौ,
ल तान्नुहोस् तान्नुहोस् न।
यो यताबाट म तान्छु ल।
यहाँ चाहिँ धमाधम मसला बन्ने क्रममा छ र यता रेलिङ पनि धमाधम लगाइँदो रहेछ उमेश दाइले भन्नुभयो अनुसार चाहिँ। ओहो ल, रेलिङको सामग्रीहरू पनि यसरी आइसकेका छन् र रेलिङ पनि धमाधमै लगाइँदैछ अरे। दाइ अब मात्रै यति मात्रै बाँकी रह्यो कि के हो?
ढलाइ होइन, ढलाइ पल्लोपट्टि छ।
अँ ए पल्लोपट्टि छ भने यो सुकेपछि
हजुर, 25-30 मिटर, ए 25-20 मिटर होला हौ पर।
भोलिदेखि यो लाउनु यहाँ कुदाउनु मिल्छ त यस्तो?
कुदाउनु मिल्छ,
ए त्यस
किनभने यो अलिक मोटाइ पनि छ है, होइन, अनि मसला पनि खडा बिस्तारै त्यो मसला छ, अनि त्यही भएर मिल्छ।
हजुर अँ ए भनेपछि त यो त रङ पनि पो लगाइसकिएछ दाइ, प्राइमरलाई उता त कालै भइसक्यो त।
हजुर, यो प्राइमेरी लगाइसक्यो, उता कालो पनि उता पनि लगाउँदैछ, उता फिनिसिङ हुँदैछ।
ओहो
अब रमाइलो हुने भयो यहाँ।
यहाँ पो रमाइलो हुने भएछ त।
अब हौ त्यो काटेर हौ त्यो एउटा पानी सट्टै उता झार्देऊ,
त्यसो भने यसरी
यताबाट जानु
ए यो कोल्टे कोल्टे बनाएको चाहिँ पानी झर्ने ठाउँ
ठाउँ ठाउँ ठाउँ ठाउँ त नभए त एकै ठाउँबाट झऱ्यो भने त भस्काउँछ नि त,
हो।
मलाई लाग्यो यो भित्तामा कलर गरिदियो भने अझ राम्रो देखिन्छ।
खोल्छ होइन।
यो भित्ता है कस्तो कलर गरिदिनुपर्छ?
सेतो, कालो, हरियो।
अहिले म पर
उमेश दाइलाई नै भन्यो भने फेरि बजेट पुग्दैन होला दाजु होइन?
गोबरमा पल्लो छ
जसो मानेको यहाँ हाम्रो उमेश दाइलाई फलो गर्ने क्रममा मैले अलिकति काम बिगारेँ। ओहो ल यहाँनिर चाहिँ अब रेलिङ टिलिक्क पनि भइसकेछ। ल ए यता पर चाहिँ रहेछ बाँकी भन्ने कुरा यहाँ चाहिँ।
यताबाट ल, अहिले भर्खर गरेको हो कि।
ओके दाइ, यसरी ढलाइ भइरहेको छ, यहाँ आलो आलै छ।
अनि यता पनि लाउनु नि कालो।
भोलिसम्म सुक्दैन अनि
ए फेरि रहेको फेरि हाल्ने क्या,
ओहो
के रहेको पुग्दैन त, आधी त के को पुग्दैन।
2 लिटर पो थियो के को आधी हो, 2 लिटर छ, अर्को छैन एउटा
पुग्दैन, पुग्दैन नि, बिग्रिजान्छ नि बरु।
होइन, बिग्रिँदैन, हाल्नु न, हाल्नु
हाल्नु
हाल्नु न, चित लागेर सँगसँगै लाउँछु। ढलाइ सकिने बित्तिकै भोलि पुछ्ने बोराले पुछेपछि फेरि अनि जति रहेको छ नि अनि फेरि त्यसमा थपिदिने हो क्या। के गर्यो भने
यो त अब उमेश दाइ यता त फाइनलै भएछ है, मुनि यति नै हो लाग्ने।
हजुर रेलिङ यति नै हो अब।
ओहो
अब करेन्ट पनि हाल्नुपर्छ यहाँ तपाईँ।
किन दाजु?
यसो मान्छे त अलिकति तर्सोस् न हौ।
श्रम संस्कृति पार्कमा आएपछि होइन
हजुर, अलिकति झस्केस् न ओहो भनेर। अनि
अनि पो रमाइलो हुन्छ त होइन, अविस्मरणीय क्षण
हजुर हजुर छ हजुर एकदम। अब एक धुनले उनीहरू हिँडेको हुन्छ, अलिकति झिस्सै फेरि अलिकति।
हो। ए भनेपछि यो दत्त मामाले अस्ति भन्नुभएको यो चाहिँ यो रहेछ होइन?
हजुर, यो रड लगायो भने अब यहाँ खाल्टा पनि छ होइन, यसले पनि राम्रो, त्यही माथि यो आयो भने त कतै उम्किने बाटै पाएन।
हजुर। ए यो चाहिँ एक प्रकारले यसलाई पहिरो जानुबाट रोक्नको लागि। ओहो पद मार्ग यसरी तीव्र गतिमा निर्माण भइरहेको छ यहाँ। र जुन चाहिँ यहाँले देखिरहनु भएको छ उतातिरबाट यहाँ के अब यो चाहिँ भोलि ढलाइ सकिने भनेर उमेश दाइले जानकारी दिनुभएको छ। यो ढलाइ सकियो भने अनि चाहिँ लगभग लगभग एक सेसन यहाँबाट माथि कञ्चनजङ्घादेखि पारी मकालुसम्मै चाहिँ जान सकिने गरी सहज फुटपाथ बन्नेछ
घोट्यो भने कम्प्लिट हुन्छ। हेर्दा एकचोटि घोट्नुपर्छ।
भन्ने मलाई लाग्छ। यसरी
टाँका
निर्देशन दिइरहनु भएको छ।
पानी आउँदैन के यस्तो भएपछि?
हावाले उडाइलग्यो नि।
हजुर, पानी आउँदैन हजुर।
यो चाहिँ चिल्लो बनाइयो होइन दाइ?
अब यस्तो मात्रै घोट्नु क्या, अरू नघोट्नु, गर्नु हुँदैन।
उमेश दाइ, अब यस्तो रेलिङ चाहिँ यो पदमार्गमा कहाँ कहाँ लगाइँदैछ दाइ?
अब यति नै हो।
माथि त्यो धौलागिरीदेखि पर तेर्सोमा चाहिँ पर्छ कि पर्दैन भनिएको छैन
त्यहाँ चाहिँ खोइ कुरो भएको इस्टिमेटमा खास चाहिँ त्यहाँ पनि पर्ने हो।
है?
त्यहाँ पनि निकै खतरा छ नि त भिर होइन, खतरा छ तल झन् खतरा छ अलिकति, धेर त छैन, अलिकति कति 15-20 मिटर जति चाहिँ त्यहाँ झन् खतरा छ।
त्यो तल त भिर त खतरा छ, अब खन्दै जाँदा योभन्दा खतरा छ त्यहाँ अलिकति चाहिँ।
खोइ त्यहाँ चाहिँ अब छैन होइन, अब त्यहाँ के गर्छ अब बा फेरि बा लाउनु पर्छ कि।
हजुर,
खास चाहिँ त्यहाँ पनि पर्ने हो, किनभने त्यहाँ पनि खतरा छ क्या, माथिबाट सोरेर झराउनु त एकैचोटि तल्लोमा आइपुग्छ भिरालो छ त्यहाँ पनि।
तल्लो पदमार्गमा होइन
अब के गर्नुहुन्छ?
दाजु? अब यो अस्ति श्रमदान भयो नि शनिबार यहाँ, यसले तपाईँहरूलाई यो पदमार्गको लागि ढुङ्गाको लागि कति सहज भयो दाजु?
हजुर सहज भयो यो हाम्रो सोलिङको लागि नि।
यो सबै है।
उहाँ परबाट चाहिँ यहाँ परबाट उहाँसम्म चाहिँ अब सहज भयो नि, त्यही भएर अलिकति अगाडि बढ्यो।
अब एउटा श्रमदान यहाँ भयो भने त माथि धौलागिरी निस्किँदैछ नि दाजु।
हजुर
त्यसो हो भने झारै सजिलो हुने भयो।
सजिलो हुन्छ अब, झन् सजिलो।
मेयरले आह्वान गर्यो भने त यति धेरै मान्छे आउँदो रहेछ नि त, के रहेछ त्यस्तो कि?
खै अब त्यो चाहिँ किनभने
नत्र भने पहिला आउँदैन हुँदैन भन्थे होइन?
हजुर
अब दाईहरू आफैले पनि आफ्नो टोल एक हप्तामा झिलिक झलाक बनाइदिनु भयो होइन?
हजुर होइन, गरे जे पनि हुने, नगरे केही पनि हुँदैन क्या।
श्रमदानले बन्दो रहेछ नि त दाजु।
हजुर गरे त्यही त सुन पनि फल्छ, गरेन भने गु पनि हुँदैन भने भएर गर्नेलाई चाहिँ जे पनि हुन्छ होइन, नगर्नेलाई चाहिँ केही पनि हुँदैन, त्यही हो।
हजुर, अचम्म लागेको चाहिँ नमुना टोलमा म दोस्रो पटक रिपोर्टिङ गर्न जाँदाखेरि त चट्टै पो भइरहेको के।
तपाईँले
हजुर त्यही हो, त्यही त गर्नेलाई चाहिँ हुन्छ क्या जहाँ पनि
गर्नेलाई
के अरे दाजु?
उहाँले अलिकति बाबाले मिस्टेक गर्नुभयो, गर्नेलाई सुन पनि फुल्छ भन्नुभयो कि होइन, गर्नेलाई गु पनि फुल्छ के, काम गर्नेलाई।
हजुर हजुर,
होइन, गर्नेलाई गु पनि हुँदैन क्या, गरे पो गु पनि आउँछ होइन, गरेर खानु पाए पो गु आउने हो त, गर्नु पाएन गर्दै गर्दैन अल्छी गऱ्यो भने खानु पाएन भने कसरी गु आउँछ?
अह अह अँ,
त्यो हो नि त। जसले गर्छ सुन पनि फल्छ क्या, गर्नु सक्यो भने होइन।
जस्तो ठाउँमा पनि मरुभूमिमा सुन पल्छ भनेकै हो दाइ।
गरेको छ नि त होइन, गऱ्यो भने त फल्ने हो, गरेन बारीमा पनि त अब जुनैसुकै अब चिज लगाउनु न होइन, रोपेर मात्रै भएन नि त, त्यसलाई मल जल गोडमेल पानी होइन आदि चिज चाहिने उसलाई, त्यो गरे त फल्ने हो, त्यस्तै हो क्या यो पनि।
हो हजुर। उमेश दाईलाई एउटा सोध्नु मन पऱ्यो कि दाजु, अहिले यो ठाउँमा जङ्गलमा काम गरिरहनुहुन्छ, बिहान जुरुक्क उठेर आउनुहुन्छ, बेलुका सुत्नु मात्रै घर पुग्नुहुन्छ, इलाम २ थाहा पाउनु भएको छ त के भइरहेछ अहिले?
हजुर खै म त त्यति साह्रो गलेको हुन्छु कि अलिकति, अनि त्यति साह्रो हेरिराख्नु भ्याउँदिनँ होइन।
अँ अँ, धरानबाट पनि जान्छन् भन्ने सुन्नुहुन्छ
धरानबाट कता मुढामा, हाम्रो स्वतन्त्रबाट मुढामा
हजुर, एकदम घन्टी र मुढै चम्किँदैछ कि तपाईँ एकदम।
होइन,
है?
मैले
जति चम्के पनि खास चाहिँ मुढामै होइन। अब के हुने हो अब, किनभने हामीले भनेर हुँदैन होइन, इलामे जनताले अब उहाँहरूको चोइस हो होइन, अब हामीले भनेर हुँदैन।
हजुर,
अब उहाँहरूले अब कस्तो चोइस गर्नुहुन्छ त होइन, अब उहाँहरूलाई पनि थाहा होला नि त कसले देश बनाउँछ होइन।
भनेपछि दाइ त्यसमा पनि
धरानमा कसले बनायो,
अह
धरानमा कसले बनायो भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि थाहा होला होइन।
हजुर,
अब कुन पार्टीले, अब पार्टीले होइन, अब उहाँहरूले पनि स्वतन्त्रले बनायो भन्ने उहाँहरूलाई पनि अब थाहा होला होइन।
एउटा स्वतन्त्रले।
उहाँहरूले पनि अब यसो धरानको यसो आएर कतिजना इलामे जनताहरू आउनुभएको होला, दाजुभाइ दिदीबहिनीहरू होइन, हेरेर जानुभएको होला।
हजुर,
इलाममा पनि जित्न पायो भने त्यस्तै बन्ला होइन, बनाउनु पर्छ।
हजुर,
अब उहाँहरू पनि यहाँ आएर श्रम गर्नुभयो भने हामी पनि उहाँ गएर गर्छौँ नि त होइन।
मुडाले जित्नुपर्छ। ओहो है।
तर अब किनभने अब उहाँहरूले अब मान्छे चिनेर मात्रै भोट हाल्नु होला होइन, किनभने अब त्यो एक छाक मासु र कहाँ हिँडेको तिमीहरू? ए एक छाक मासु र भातमा बिक्नुहुन्न होइन, किनभने एक छाक मासु मिठो खाएर हुँदैन, सधैँ नै मिठो खानु पाउनु पर्यो।
हजुर
बरुभन्दा तितो खाउँ होइन, राम्रोसँगले बस्न पाऊँ, मिठो खाएर दुःख पाएर बस्नु नपरोस्।
हजुर।
इलामे जनताहरूले चाहिँ त्यही बुझ्नु पर्यो क्या होइन।
ओहो दाइ नि थाहै पाउँदिनँ भन्नु चाहिँ यस्तो खतरा कुरा गरिदिनु
अब किनभने होइन थाहा नपायो भने यसो व्यस्त भए पनि यसो होइन, घरिघरि झाकाल झुकुल हेरिन्छ।
होइन, व्यस्त भए पनि।
अनि त्यही त अब यसरी धरानमा पनि त अनि अब बनियो नि त होइन, स्वतन्त्र नभएको पार्टीले भए यसरी बनाउँथ्यो त, यी हामी काम गर्न नपाउँथ्यौँ हौ यो, न ठेका न रोजी होइन, केही नपाइन्थ्यो।
ओहो हो हो, न ठेका पाइन्थ्यो। हजुर
केही न केही।
यति बेला यो परेको भए पनि ठेक्कामा जान्थ्यो।
हो
अब 400 अहिले 90 मिटर 95 मिटर छ भने, ए 595 मिटर छ भने 300को ठेक्का, 300मै ठेक्का लागिसक्थ्यो होइन,
हजुर, यसो ढुङ्गा अडाउने
अढाउनु सक्थ्यो। अनि जो जो छ नि अलिकति अब चुपचाप बस्ने, अब उहाँहरूलाई चाहिँ फेरि काम पाउनुहुन्थ्यो होइन।
भने आउरे बाउरे भनौँ न, अघि पछि हुने
पछि हुनेले पाउने त्यही हो, अब कमिसनको कमिसनमा बस्थ्यो होइन। त्यसले गर्दाखेरि अहिले जति आयो त्यतिमा काम गर्नु पाइएको छ होइन, रमाइलो भइरहेछ। यी धेरैजना काम गर्नु रोजगारी पनि भयो, श्रमदाताहरू पनि आउनुहुन्छ।
श्रमदान गरेर आउनुहुन्छ।
यी हामीले पनि त रोजगारी पाइयो होइन, दुई छाक भए पनि यसो छोराछोरी पाल्न पाइयो होइन, रोजगारी पाइयो, अर्काको देश जानु परेन।
हो हो
अब यस्तै यस्तै भयो भने किन मान्छे विदेश जाने होइन, अर्का देशमा पनि गएर नि यही गर्नुपर्ने त हो नि काम त होइन।
हजुर।
अर्का देशमा झन् पैसा तिरी तिरी अब सैकडा 5-4ले तिरेर ऋण काटेर अब गइन्छ, ऋण तिर्दै आधी जीवन बित्छ होइन। कहिले कमाउनु कहिले परिवारसँग रमाउनु, बरन्दा यी यसरी गाउँमै देशमै विकास भयो भने यसरी अर्काको देश जानु पनि परेन यी होइन, मजाले रोजगारी पाइन्छ सबैले। त्यही त यो अब पार्टीलाई चाहिँ चिन्न, यो पार्टीले गर्दा चाहिँ यसरी रोजगार हाम्रो नेपालमा चाहिँ अलिकति बन्दी चाहिँ भएको जस्तो लाग्यो क्या।
दाजु यता आउनुहोस्। हो
किनभने यी आफूले आफ्नो गाउँ आफै बनाऊ होइन, सबै ठाउँमा यसरी नै मेयर साहबहरूले सबैले आफ्नो आफ्नो जतिवटा छ नि, अब नगरपालिका कोही वडा कार्यालय ए गाउँपालिका होइन, महानगरपालिका मेयर साहबहरूले सबैले यस्तै गर्दै गयो भने उहाँहरूको जनताले पनि होइन यी हामी जस्तै रोजगारी पाउने हो नि त होइन।
हो
उहाँहरूको जनताहरू पनि कति कति अब नगरपालिकाको जनताहरू कति भौतडिरहेको होला पार्टीको अब मेयरहरूले गर्दा होइन, अब दुःख पाइरहेको होला।
हजुर
अब पहिला त त्यही त आउने चुनावको बेलामा आउँछ नि त, मासु भात दिन्छु होइन, सुनै दिन्छु, चाँदी नै दिन्छु भन्दै फकाउँछ, भरे जितेर गएपछि छैन अनि त्यहाँदेखि त फकाउनु त होइन धम्काउनु पो थाल्छ उल्टै, अब किन मलाई गर्न दिइनस् काम है, अब किन रोकिस्, अब केही कुरो माग्नु गयो भने छैन अहिले पर्खी है, आश्वासन देखायो जनतालाई अनि खाली हात पठायो।
हजुर छैन।
अनि जो बोल्नु सक्ने उसलाई चाहिँ अनि गोजी भरिदियो, अनि एक दुई दिन भए पनि चुपचाप ऊ बस्यो नि त, त्यहाँबाट उनीहरू भित्री भित्री मिल्यो अनि सक्यो, अनि देश चाहिँ खोक्रो बनायो। त्यस्तो छ क्या। अनि
भनेपछि दाजुको आह्वान चाहिँ इलाम २ का जनतालाई मान्छे चिनेर मतदान गर्नुपर्छ।
जनताले पनि मान्छे चिनेर मात्रै मतदान गरौँ होइन, किनभने कसले चाहिँ देश बनाउँछ, विकास कसले गर्छ होइन। पार्टीमा नजाउँ, पार्टी यत्रो वर्षसम्म पार्टीमा गएर होइन देश के बनायो, के गर्यो, हाम्रै जनताको पसिना बगेको पैसाले उनीहरू चिल्लो गाडीहरू चढ्ने होइन, देश विदेश घुम्ने, मिठो खाने, राम्रो लाउने होइन। उनीहरूले अब भनौँ भने हामीले 20 वर्ष लाउने कपडा उनीहरूले एकै दिनमा लाउँछ, त्यति मूल्यको होइन। त्यो कसको भने त हाम्रै जनताको पसिना हो नि त। हामीले कर तिरेको छौँ होइन, हामीले अब जुनैसुकैको पनि कर छ, अब जग्गा घर साधन जुनसुकै होस् न हामीले कर तिरेको छौँ। त्यो करको पैसा चाहिँ कहाँ जान्छ भने त्यही अब यी भ्रष्टाचारीहरूको हातमा पर्छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति चिनेर मात्रै होइन, इलामे जनताहरूले पनि के भन्न चाहन्छु भने चिनेर मात्रै मतदान गरौँ है। हामीले हेर्नु न, हामीले चिनेर त अब यी हामीले मतदान गऱ्यौँ र यी हामीले फल रोपेको थियौँ त खानु पायौँ होइन। अब यस्तै हो, चिनेर मात्रै गर्नु होला, भोलि पर्सि तपाईँहरू आफै पछुताउनु पर्ला।
भनेपछि उमेश दाईको आशय चाहिँ मेयर हर्क साम्पाङले समर्थन गरेको उम्मेदवारलाई जिताउनु पर्यो होइन?
हजुर, अब कसले चाहिँ देश बनाउँछ? काठमाडौँमा हेर्नु त बालेन शाहले कस्तो गरिरहेछ होइन, धरानमा हर्क साम्पाङ, अनि उता के अरे धनगढ गोपी हमाल,
हजुर। धनगढीमा गोपी हमाल।
गोपी अमल पश्चिममा।
हौ त्यसरी हौ त्यस्तो होस् न, हौ त्यस्तो चाहिँ हेर्न पऱ्यो क्या इलामे जनताले।
हजुर। अह
अब इलामे मात्रै होइन, 84मा इलामे मात्रै होइन, 75-76 जिल्लाको जनताले हेर्नु पऱ्यो क्या सबै।
सबै स्थानीय तहमादेखि लिएर ओहो
अब 74को चुनावमा चाहिँ कसले चाहिँ देश बनाउँदैछ, कसले विकास गर्दैछ 84मा चाहिँ सबैले हेर्नु पऱ्यो क्या।
84
हेर्नु त अब हाम्रो धरान हेर्नु न, यहाँ पहिला पानीको स्रोत मोहन भन्थ्यो, यहाँ जङ्गलै जङ्गल होइन, पौडी खेल्ने झमझम।
यहाँ पौडी खेल्ने ठाउँ फोहोर।
अब हामी पनि आयौँ, मासु बोली खान्थ्यौँ, पौडी खेल्यौँ है पहिला पहिला होइन, चरा हान्न आन्थ्यो अब केटाकेटीमा होइन, रमाइलो कहाँ कहाँबाट घुम्दै।
ए तपाईँ पनि दाइ?
अहिले हेर्नु त यी ठप्प पाइप छ उतातिर, यता हरियाली, अब यो चाइनाको रोड जस्तो बनिरहेको छ।
सफाको सफा।
हेर्नु त सट्ट होइन, सट्टसँगले रेलिङ सेलिङ लगाएर सट्ट यस्तो पाहाडमा। यहाँ अस्ति पहिला कस्तो थियो पाइप बाहिरै लतालिङ, अहिले हेर्नु त सट्ट बाटो भयो। अब यसो मान्छे चार पाँचजना ठोकिँदा पनि त रेलिङले दिँदैन झर्न।
रेलिङले होइन?
पहिला त दुईजना यसो ठोकियो भने तल दुई मुनि।
ओहो
हौ यस्तो हेरौँ होइन,
यस्तो बन्यो है दाजु।
यस्तो बन्यो।
त्यो भएर स्वतन्त्र र जनताको पक्षमा काम गर्ने मान्छेलाई जिताउनु पर्यो इलाम 2 पनि।
अब जिताउनु पऱ्यो क्या। भोलि पर्सि फेरि तपाईँहरूले अब जिताउनु भएन भने आफै दुःख पाउनुहुन्छ होइन, आफैले दुःख पाउनुहुन्छ भोलि पर्सि, सम्झिनु होला।
हो
समय घरिघरि त्यो दुई दिन दुई दिनमा आउने होइन होइन, अब 4 वर्ष 3 वर्षमा आउने कुरो होइन।
हो
त्यतिन्जेलसम्म कति विकास हुन्छ त, यो हाम्रो 1 वर्षमा कति विकास भयो होइन। त्यो सोचेर इलामे जनताहरूले यसो अब आउँदो कति 15 गते चुनाव भनेको सुनिएछ होइन, सोचेर दिनु होला हाम्रो धरानलाई सम्झेर होइन, हाम्रो धरानमा कस्तो विकास भएको छ त्यही सम्झेर, अब कसले विकास गर्दो रहेछ भनेर सम्झेर चाहिँ यसो मतदान गर्नु होला भन्न चाहन्छु।
दर्शक महानुभाव, हेर्दा हेर्दै चिटिक्कै पदमार्ग बन्दैछ यहाँ। लगभग लगभग 84-85 भन्दा पनि 90 मिटर समथिङ 98 मिटरको रहेछ। र यहाँ अहिले यसरी रेलिङ लगाएर यहाँ ट्याक्कै जोडिँदैछ। र मैले उमेश दाईसँग कुराकानी गरेँ। उमेश दाईले अत्यन्त सान्दर्भिक कुरा गर्नुभयो। इलाम 2 को उपनिर्वाचनको बारेमा पनि एकदम गम्भीर कुरा गर्नुभयो। दर्शक महानुभाव, तपाईँ इलाम 2बाट हेरिरहनु भएको छ भने वास्तवमै भन्नुपर्दा चाहिँ इलाम 2 को बारेमा चाहिँ इलाम 2 को उपनिर्वाचनमा अब कसरी अगाडि बढ्ने भनेर इलामे जनताले आफ्नो मत निर्धारण गर्नुपर्छ भन्ने कुरा पनि उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभयो। यतिखेर यो चाहिँ खर्दु खानेपानी प्रोजेक्ट GWT निर्माण सम्पन्न गरेको पाइप यहाँले देखिरहनु भएको छ। यसरी अर्को एउटा सानो बाटो जस्तो बनेको छ। यो गत वर्षको यो खर्दु खानेपानी प्रोजेक्टबाट निर्माण भएको पाइपलाइन क्षेत्र। म तलबाट गइनँ, यहाँ माथिबाट हिँडेँ, किनभने यहाँ तल चाहिँ भर्खर ढलाइ भइरहेको छ। त्यसले गर्दा अलिकति म यताबाट तर्किँदै हिँडिरहेको छु। ल हेर्नुहोस्, अत्यन्त व्यवस्थित छ। ओ दिप दाई, हाम्रो दिप दाई कहाँ हिँड्नुभएको?
हामी अब माथिसम्म जाने होइन।
दिप दाई आउँदै हुनुहुन्छ यहाँ।
रात पनि आउँदैछ है।
पछाडिको चाहिँ म चिन्दिनँ।
अलिक डेन्जर छ यो त।
दिप दाई यहाँ हिँड्नै नसके। यता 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 चिप्लिन्छ नि दाई, यसरी टेक्ने क्या यसरी।
चिप्लिन्छ क्या कसम।
दिप दाईको हिँडाइ यहाँ।
हाइटबाट उहाँलाई एकदमै समस्या हुन्छ। म त हिँडिहाल्छु। यहाँ भदक दाइसँग झम्का भेटैमा। ल अब यता
अब दिप दाई कसरी आउनुहुन्छ भन्ने कुरा छ दर्शक महानुभाव, हेरौँ।
कुद्नुहुन्छ कि
त्यसले त थाम्दैन कि दाई,
आउँछ?
गुरु खत्तम।
उहाँ त जिमको गुरु। चिप्लिन्छ कस्तो लाग्यो क्या?
दिप दाई कस्तो बन्यो दाई पदमार्ग?
यो पदमार्ग एकदम राम्रो बनिएको छ।
हजुर,
यो मुनिको बाटो नभएर चाहिँ हामी यताबाट आयौँ, भरे हामी झर्दै खोलै खोला झरौँ ल।
खोलै खोला।
भनेपछि
यता जाउँ ल माथि नै, अब माथि
दाइ कस्तो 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 बन्दैछ माथिसम्म यस्तो बनाउनु दाजु?
के अरे
यस्तो बन्यो भने माथिसम्म कस्तो होला यो
त्यही त भनेको दामी हुन्छ नि। ल आउनु जाउँ।
है? दर्शक महानुभाव, एउटा हाइवे जस्तै तरिकाले टाढाबाट देखिने गरी यो पदमार्ग यसरी बनिरहेको छ। दिपदाई राम्रो राज मासतिरको पदमार्ग निर्माण भएको ठाउँतिर जाँदै गरेको दृश्य पनि देखाएँ। हेर्नुहोस् त, ओहो यस्तो बन्दैछ। यस्तो छ दर्शक महानुभाव अहिलेको यो पदमार्ग। दर्शक महानुभाव, भने म यहाँ ठ्याक्कै यो पदमार्गदेखि मासतिरपट्टिबाट यो फकुलेटर आइपुगेको छु र यो फकुलेटरमा पनि यतिखेर पानी कम छ, किनभने यहाँबाट डाइरेक्ट पठाइएको हुनसक्छ। पदमार्गको बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ आज। यसरी चाहिँ पदमार्ग निर्माण तीव्र भइरहेको छ उमेश दाईको कमान्डमा र उमेश दाईको यो अत्यन्त सान्दर्भिक भनाइ अनि यो सँगसँगै अरू यो पदमार्ग निर्माण कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा र यो 98 मिटरको समथिङ यो बाटो जुन पदमार्ग भोलि ढलाइ सकिँदैछ र माथिल्लो सेसनमा सर्दैछ यो टोलीको काम भन्दै निरन्तर यसबारेमा अपडेट गर्नेछु, यहाँलाई जानकारी दिनेछु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
कुन च्यानल हो?